तराई मधेसमा आन्दोलन चर्काइरहेको समयमा आन्दोलन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले माग पूरा नगरेसम्म राजधानी नफर्किने अडान लिएको थियो। तर सीमा अवरोध आन्दोलनमा घट्दो जनसमर्थन, छिमेकी भारतको प्रत्यक्ष सहयोगप्रति जनआक्रोश, नाकाबन्दीबाट सिर्जित समस्या लगायतका कारणहरूले मोर्चा आन्दोलन स्थगित गर्न बाध्य भयो। त्यस यता वैशाखसम्म आइपुग्दा मोर्चा राजधानी केन्द्रित आन्दोलन गर्ने स्थितिमा पुग्यो। त्यसको लागि केही जनजाति सङ्गठनहरूसँग समेत तालमेल गरी संघीय गठबन्धन तयार भयो। मोर्चाले सीमा क्षेत्र अवरोध लगायतका आन्दोलन छोडी राजधानीको सिंहदरबारसम्म आएर निकासको लागि दबाब दिनु केही हदसम्म सकारात्मक भएको विश्लेषकहरूको भनाइ छ। आन्दोलनमा जनताको समर्थन निकै कम छ भन्ने आरोपलाई यसपटकको आन्दोलनले चिर्ने र सरकारलाई आफ्ना मागमा सहमत हुन बाध्य पार्ने आन्दोलनकारीहरूको दावी छ।
सरकार 27 सेन्टिमिटर पनि अगाडि बढेन, कुनै पनि मुद्दालाई सम्बोधन गर्न चाहेन। त्यो हामीले के हेऱ्यौँ भनेदेखि सरकार वार्ताको नाटक गर्ने, आन्दोलनको मुखमा आएर वार्ताको कुरा गर्ने, तर समस्या हल नगर्ने। हल गर्ने भएको भए 27 पटकको वार्ता कम भएर कति पटकमा चाहिँ हल हुन्छ। त्यस कारणले
होइन, आन्दोलन भन्ने चाहिँ निर्णायक भन्ने कुरा हुँदैन, होइन? यो सङ्घर्ष हाम्रो जारी नै छ। वास्तवमा यो अन्तरिम संविधानको कुरा लगायत यो जुन संविधान बनाउनु पर्ने, जुन किसिमको संविधान बनाउनु पर्ने थियो, त्यो चाहिँ खालि मधेसको लागि मात्रै हो भन्ने एउटा राज्यले राष्ट्रियताको भ्रम सिर्जना गरेर, राष्ट्रको झुटो कुरा गरेर जुन बेकुफ बनाइरहेको थियो नेपाली जनतालाई, आज यो नेपालमा जो शासक वर्ग छ तिनीहरूले सुनुन् यही तपाईँको न्युज 24 मार्फत। वास्तवमा आज मधेसी मात्रै होइन, आदिवासी जनजाति मधेसी सँगै यो नयाँ संविधानको लागि पुनर्लेखनको लागि फेरि जुटेको छ भन्ने कुरा सन्देश जाओस् भन्न म चाहन्छु।
अहिलेको समय आन्दोलन चर्काएर जनतालाई अनावश्यक कष्ट दिने समय होइन भन्ने धेरैको भनाइ छ। सरकारले वार्ताको लागि औपचारिक पत्र पठाएर आग्रह गरिसकेको अवस्थामा वार्ता र छलफलबाट नै निकास खोज्नुपर्ने धेरैको सुझाव छ। सरकार र आन्दोलनकारी दुवैले आफ्ना पक्षबाट हठ त्यागी तत्कालका लागि न्यूनतम सहमति गरी अगाडि बढेमा निकास निस्कनेमा दुई मत छैन, तर निषेधको राजनीति स्वीकार गरे त्यसले कसैलाई पनि राम्रो गर्दैन। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्माको रिपोर्ट।